मसीह। आज 30 मार्च 2020 तदनुसार 17 चैत 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आशाको सानो बादल। आज हामी परमेश्वरको वचन पहिलो राजा 18:41 देखि 44 सम्म पाठ गर्नेछौँ। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठूलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। आमेन। अनि लेखिका पहिलो राजा 18:44लाई यहाँ जोड दिनुहुन्छ। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 3 वर्ष अघि म थकान, चिन्ता र नैराश्यताको रोगले ग्रस्त थिएँ। विगतमा म एउटा शिक्षिकाको रूपमा काम गर्दै गर्दा आफ्नो भयहरूको सामना गर्ने प्रयासमा मैले मनोरोग डाक्टरलाई भेटेर औषधि लिन सुरु गरिसकेकी थिएँ। म त्यो समय निकै कमजोर र हतोत्साहित भए तापनि पूर्ण रूपमा निको हुने प्रयास पनि गरिरहेकी थिएँ। त्यसैले मैले परमेश्वरसँग आफ्नो छुटकाराको निम्ति निरन्तर प्रार्थना गरिरहेँ र म निको हुन्छु भनी मैले विश्वास पनि लिएकी थिएँ। महिनौ बित्यो, तर मैले आफूमा थोरै मात्र परिवर्तन भएको महसुस गरेँ। त्यसकारण म निरुत्साहित हुँदै सायद अब म कहिले पूर्ण रूपमा ठिक हुन्न होला भनी विचार गर्न थालेँ। यद्यपि परमेश्वरले एक दिन मलाई चङ्गाई गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास पनि राखि नै रहेँ। जब जब मेरो टाउकोमा पीडा हुँदथ्यो तब म वचन पल्टाउँदथेँ, उपवास बस्दथेँ र प्रार्थनामा निरन्तर लागिरहन्थेँ। त्यो बेला मैले आफैलाई निकै र स्फूर्ति प्राप्त गरेको कल्पना गर्दथेँ र येशूले ममा ल्याइरहनु भएको चङ्गाईको निम्ति धन्यवाद पनि चढाउँदथेँ। एक दिन मेरो टाउको दुखाइ एक्कासी रोकियो। यो नै मेरो निम्ति आशाको सानो बादल सरह थियो, एउटा सानो तर परमेश्वरबाटको महत्त्वपूर्ण निश्चितताको चिन्ह, जसबाट अब म चाँडै निको हुँदैछु भन्ने कुरा मैले महसुस गर्न सकेँ। त्यस दिनदेखि म दिन प्रतिदिन बलियो हुँदै गइरहेको छु। साँच्चै परमेश्वरले ठूला आशिषहरू सानो कुराबाट सुरु गर्नुहुन्छ र यो एउटा आशाको सानो बादलबाट सुरु हुँदछ। आमेन। आजको विचार, म परमेश्वरमा आशावादी भई विश्वास गर्नेछु र आउने परिवर्तनलाई पर्खनेछु। प्रार्थना। प्यारो प्रभु, आशाको सानो बादलबाट हामीलाई तपाईँको प्रेम र आशिषको निश्चितता दिनुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका Madeline Tony, North Rhine Westphalia, Germany. आजको प्रार्थनाको विषय परमेश्वरलाई धैर्यता साथ कुर्नको निम्ति।